के
तपाईँ चाहिँ प्रधानमन्त्री बन्नबाट के पछि हट्नु भयो त्यसो भने?
हजुर,
प्रधानमन्त्री बन्न भनौँ न तपाईँको चर्चा थियो, तपाईँ अहिले पछि हट्नु भयो त्यसो भने?
पछि त म कहाँ हट्ने, पछि हटेर
त्यसो भने किन अगाडि बढेन यी कुराहरू? सेनापति ज्यूसँग के कुरा भएको थियो?
अब त्यो सबै कुरा मेरो हातमा हुँदैन पत्रकारज्यू, होइन, सबै कुरा मेरो हातमा हुँदैन। तर म यति छु कि पोजिटिभली, होइन, no more violence, no more bloodshed, होइन, शान्ति सुव्यवस्था कायम होस् भन्ने पक्षमा छु। त्यति कुराहरू तपाईँको त्यो कुराहरू अब त्यो सम्बन्धित व्यक्तिहरूले गर्ने कुराहरू होला, होइन, सम्बन्धित व्यक्ति यतिखेर न हामी भइसकेका छौँ न को भइसकेका छ।
होइन, तपाईँहरूको माग थियो नि संसद विघटन हुने भन्ने कुरा, तर यो सम्भावना देख्नुहुन्छ अब तपाईँहरू?
यो कुन त्यो टु अर्ली टु
जस्तै कुलमान सर, तपाईँलाई कुलमान सर, ए सरी, हाम्रो मेयर साहब बोल्दै हुनुहुन्थ्यो। जस्तै कुलमान सर, हिजो चाहिँ तपाईँ लगभग ल कुलमान घिसिङ चाहिँ पक्का भन्ने खालको सामाजिक सञ्जालमा त्यो देखियो। यो चाहिँ खास यो हल्ला मात्रै थियो कि तपाईँ त्यसमा छलफलमा अथवा काहीँ कतैबाट तपाईँ सिफारिस चाहिँ हुनुभएको थियो?
केही नभइकन नआएको होला, केही भएरै आएको होला, होइन? तर जस्तोसुकै निर्णयमा पनि हामी एक भएर।
अब अन्तिममा मेयर साहब, मैले यहाँलाई पनि सोधेको थिएँ तपाईँहरूलाई, यहाँलाई जस्तो यो संसद विघटनको कुरा छ नि, यसमा तपाईँहरूले विघटन हुनुपर्छ भन्नुभएको थियो, अब सम्भावना देख्नुहुन्छ तपाईँहरू?
एउटै मात्रै यो मैले अघि भने। अब यसो गरौँ न, त्यो चाहिँ जो स्टेक होल्डर जो हुन्छ नि, हामी त अहिले त स्टेक होल्डरहरू, मैले यति मात्रै भने पिस एन्ड सेक्युरिटी यो देशमा चाहिन्छ, होइन।
होइन, तपाईँहरूको माग थियो।
अब तपाईँको चाहिँ नि कोही कसैको ज्यान जानु पर्नु भएन, होइन, त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ। र त्यसको लागि चाहिँ अब हामीले सकारात्मक भूमिका खेल्नुपर्छ, होइन। यहाँ रट्टा मार्ने भन्दा सकारात्मक भूमिका खेल्ने हो
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिरहनु भएको छ। कस्तो के छ तपाईँहरूको धारणा छ?
होइन। यस्तो छ, मैले अहिले भर्खर पनि भने नि, त्यस्तो नहोस् भन्न खालि, होइन, हामी सबै सकारात्मक।
किन ढिला भइरहेको छ यो निर्णय गर्न चाहिँ?
यो प्रक्रियामा आउन किन ढिला भएको छ? यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ म चाहिँ। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि नहोला कि यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ त, होइन।
यो परिस्थिति
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ, यसरी चाहिँ होइन, every day better than the previous day हुँदै जान्छ।
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले त्यो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले त्यो प्रयास गरिराखेको। अहिले मैले सरलाई भेट्न आउनु त्यो नहोस्।
अहिलेको परिस्थितिमा एकदमै फ्रजाइल परिस्थिति, अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर।